झन्डै आँगनमा बालो देखेको।
सुनको हार, आहा, अब त मेरो बुढोले जे भनौँ म त्यही गरिहाल्छु नि।
ल।
पानी ल्याएर मिठो चिया बनाएर खुवाउँछु ल बुढो।
बुढी, बुढो।
के भयो?
चिया खाम भनेको भित्र गाग्रीमा एक थोपा पानी छैन, पानी लिन जानु पर्दैन?
जान्न म। मैले भनेको चाहिँ केही पनि नकिनिदिने अनि पानी ल्याउने भात पकाउने म गर्छु, आफै गर्ने।
के किनिदिनु पर्दैन? मलाई थाहा छ, त्यही हार नकिनिदिएको भएर तिमी रिसाएको होइन? मैले तिमीलाई किनिदिएको छु के, किनिदिएको छु।
साँच्ची?
साँच्ची हो नि। आमा, अझै नपत्याएको, लु आँखा चिम्मा गरेर त।
ल ल ल, छिटो न बुढो। बुढो भएन।
ल भयो।
ल खोलौँ।
आँखा खोल अब, छामा त कस्तो राम्रो देखिया छ। आहा, हेर।
कस्तो लसुन लसुन गर्न हात त। लसुन? यत्रो दिनदेखि मैले सुनको हार सुनको हार भनिरहेको छु, मलाई लसुनको हार।
त्यो एउटा ल त थपिएको हो नि, सुन त सुनै हो नि त, सेतो सुन क्या।
उस, यो तरकारीमा हाल्ने लसुन तिमीहरूले माला बनाएर पो खेलेको। यो खेल्ने मुन्छे बनाउने बेलामा तिमीहरू आफै खेलिरहेछौ बच्चीहरू। ठिक्क अझ मलाई हानेका, किन हानेको मलाई?
हेर्नु न बुवा, मैले अस्तिदेखि अनलाइनमा एउटा सुनको हार देखिरहेको थिएँ अनि ल्याइदिनु ल्याइदिनु भनिरहेको थिएँ, त्यही पनि सरप्राइज दिदी लसुनको हार लगाइदिएको।
अब उसलाई ल्याइदिएको मैले, अब उसले तपाईँलाई लगाइदिए।
चुप लाग्दो बच्चे, तिमीलाई लगाइदिने भनेर अस्ति सुनकै हार ल्याइदिएछ त, लगाइदिएन, यो पो लगाइदिएको।
साँच्ची हो?
अनि त्यो त मैले ठट्टो पो गरेको त, साँच्चै त ल्याइदिएको छु त।
खोइ त अनि?
यहाँ छ, यसलाई यहाँ यसरी उचाल्छु अनि यहाँ हात हाल्छु, अनि हात हालेर।